इटहरीको बीच बजारमा मात्र 9 लाख रुपियाँ दिँदाखेरि जग्गा आउँछ भनेर तपाईहरुमाझ लिएर आएको थियौँ। यही ठाउँको जग्गा हो र 9 लाख छ भने तुरुन्तै दिएर तुरुन्तै धनी पूर्जा लिएर जान सकियो भने, यदि छैन भने मात्रै 1 लाख रुपियाँ बुझाउनु भयो भने 9 महिनासम्मको भाकामा मात्र 9 लाख बुझाउनु भयो भने लोन पास गरेर यो जग्गा मजाले धनी पूर्जा लिएर जान सक्नुहुन्छ। हामीले त्यसरी भिडियो लाउँदै गर्दाखेरि यहाँको जग्गाहरू धेरैजनाले किनिसक्नुभयो। अब केही टुक्राहरू बाँकी छ, त्यही भएको कारणले गर्दा मैले तपाईँहरूमाझ यो अपडेट दिएको हो। ओके, अब यो ठाउँको जग्गा तपाईँले लिँदै हुनुहुन्छ भने इटहरीको आँपगाछीदेखि पश्चिमपट्टि मात्रै 500 मिटर यानि कि आधा किलोमिटर हिँड्दै आउँदाखेरि पनि तपाईँलाई 10 देखि 15 मिनट, अब गाडीमै आउनुभयो भने त 4-5 मिनटमा आइपुगि नै हालिन्छ है। ओके, यो ठाउँको संरचना कस्तो बन्यो, त्यति बेला यस्तो संरचना पनि बनेको थिएन, कस्तो बन्यो भनेर पनि तपाईँहरूमाझ देखाएको छु। ड्रोनबाट पनि हेर्नुहोला। यता पुरै कम्प्लिट रूपमा हामीले चाहिँ यहाँनिर कम्पाउन्ड गरिसकेका छौँ। यो देख्नुहुन्छ होला, पर पर सेतो सेतो कम्पाउन्ड गरिसकेका छौँ। अब पोलहरू लगाइसक्यो, बाटो यतिको चिल्लो भइसक्यो। अब यहाँनिर ब्लक लाउन मात्रै बाँकी रहेको छ। तपाईँहरूमा यही जानकारी गराउन चाहन्छु। अब यो ठाउँमा प्रवेश गर्नको लागि 3वटा चाहिँ गेट छन्। यता पश्चिमपट्टि गेट छ, उत्तरपट्टि 2टा गेट छ है। अब हामीले सुरुमै भनेको थियौँ ड्रेन अलरेडी बनाइदिन्छौँ भनेर, यो ड्रेनहरू पनि बनाइसकेको छौँ। यतापट्टि जग्गा छ, अब यतापट्टि पनि ड्रेन अलरेडी बनाइदिइसकेका छौँ। अब जग्गाको दाम कसरी भनेर धेरैजनाले सोधिराख्नु भएको थियो। यो ठाउँमा जग्गा किन्नुहुन्छ भने मात्र 2,80,000 रुपियाँ प्रति धुर, त्यो पनि योतिरको साइडको जग्गा हो। अब अलि अगाडिको जग्गा अलिकति महँगो थियो, त्यो जग्गाहरू बिकिसक्यो। त्यही बाल्कोनी र के भने जस्तो होइन, फिल्म हेर्दाखेरि त्यस्तै सम्झिनु होला। ओके, अब अर्को कुरो तपाईँहरूमाझ के प्रश्न गर्न चाहन्छु भने लोन पास भनेको के हो भनेर धेरैजनाले चाहिँ हामीलाई क्वेसन गर्नुभएको थियो। ओके, जब तपाईँले 9 लाख रुपियाँ दिनुभयो, दिने बित्तिकै यो ठाउँको घडेरी, यो ठाउँको जग्गा तपाईँको नाममा पास हुन्छ, तपाईँको सम्पत्ति भयो। अब त्यही धनी पूर्जा चाहिँ ब्याङ्कमा राखेर अनि बाँकी पैसा चाहिँ हामीले लिने हो र बाँकी त्यो पैसा ऋण चाहिँ तपाईँले तिर्ने हो। अब ब्याज भन्नुहुन्छ भने 8% मात्रै अहिलेसम्म ब्याङ्कलाई बुझाउनु पर्ने अवस्था रहेको छ है। म तपाईँहरूमाझ यही जानकारी गराउन चाहन्छु। अब तपाईँसँग अहिले नै 9 लाख रुपियाँ नै चाहिन्छ क्यास भन्ने पनि होइन, मात्र तपाईँसँग 1 लाख रुपियाँ छ भने 9 महिनासम्म भएका छ। 9 महिनासम्ममा तपाईँले पुरै तिरिसक्नुभयो भने राम्रो कुरो हो, तिरिसक्नु भएन भने अप्सन छ लोन पास गर्न सकियो। लोन पास गर्दाखेरि तपाईँले 2 वर्ष, 3 वर्ष, 4 वर्ष, कति वर्ष भाका राख्न चाहनुहुन्छ त्यो आफ्नो ठाउँमा छ। त्यसरी यो जग्गा किन्न सकिन्छ। धेरैजनाले किनिराख्नु भएको छ, केही जग्गाहरू बाँकी छ। त्यही भएको कारणले गर्दा मैले थोरै अपडेट तपाईँहरूमाझ राख्न चाहेँ। ओके, अब हेर्नुहोस्, बिजुलीको तार पनि एकदमै सेफ्टीसँगले हामीले राखिदिइसकेका छौँ। यहाँनिर हेर्नुलाई यहाँ नाङ्गो तारहरू छैन। र अर्को कुरो, यसरी चाहिँ सेफ्टीसँगले यो तारहरू राख्दाखेरि आगलागीको समस्याहरू पनि हुने कुरा भएन। अर्को कुरो, पानीको सुविधाहरू हामीले यहाँनिर पाइपहरू बिछाइसकेका छौँ। यहाँ रडहरू अलिकति यहाँ राखेको रहेछ, सायद यो यहाँ अलिकति अझै पनि यहाँ संरचनाहरू बन्दैछ। अब अर्को इन्ट्रेस्टिङ कुरा के रहेको छ भने ऊ पर अलिकति जुम गरेर देखाइदिनु होला, यहाँ घर पनि कम्प्लिट रूपमा बनिसकेको छ है। ओके, अब यहाँ हेर्नु होला, यता पर म अझै मजाले देखाउन चाहन्छु। यो वरिपरिको कम्पाउन्ड जुम गरेर पनि देखाइदिनु होला। वरिपरि कम्पाउन्ड हुनेछ, अझै यो कम्पाउन्डको माथिबाट चाहिँ ग्रिलहरू लाग्नेछ, अब त्यसपछि यहाँ गेटहरू लाग्नेछ। यति राम्रो तरिकाले संरचना बनाइएको छ सेफ्टीको हिसाबले पनि। अब यो बस्तीभित्र मानौँ यो ग्रिन सिटी आवास हामीले राखेका छौँ, ड्रिम सिटी आवास। यो आवासमा बसोबास गर्नुहुने, भोलि गएर यसरी नै घर बनाउनु हुने, बस्नुहुनेको लागि चाहिँ यहाँ गेटहरू लगाएर एकदम सेफ्टीसँगले यहाँभित्र बस्न सकियो। हामीले त्यसरी गरेका छौँ। अब यो तल्लोपट्टिको भागहरू देखिराख्नु भएको छ, त्यहाँ अझै संरचना बन्न बाँकी छ। त्यहाँ वकिङ गर्ने, बिहान बेलुका यसो हिँड्नको लागि, एक्सर्साइज गर्नको लागि त्यहाँ वरिपरि हिँड्ने ठाउँ बनाएको हो र त्यहाँ अझै बन्न बाँकी नै छ। अब त्यो राम्रोसँगले तपाईँलाई बुझाउनको लागि म यहाँ नक्सा भएको ठाउँमा जान्छु, त्यो म तपाईँहरूमाझ जानकारी गराउँछु। ओके, अब अहिले तपाईँसँग मैले भनेको थिएँ नि 9 लाख रुपियाँ छ भने यो ठाउँको जग्गा चाहिँ तुरुन्तै पास गर्न सकियो। अब छैन भने पनि तपाईँले 9-10 महिनाको भाकामा अहिले 1 लाख रुपियाँ बुझाएर 9-10 महिनासम्ममा 8-9 लाख रुपियाँ पैसा बुझाउनु भयो भने भइहाल्यो। अब त्यो 9 लाख रुपियाँ पैसा भनेको कति हो भन्नुहुन्छ भने यो जग्गाको दाम अनुसार, मूल्याङ्कन अनुसार तपाईँले 30% 40% डाउन पेमेन्ट गरेर लिने हो है। म त्यति कुरा चाहिँ क्लियर गर्न चाहन्छु। अब यहाँ आउनु, नक्सामा चाहिँ उहाँहरूलाई मजाले बुझाउन चाहन्छु। ओके, यो नक्सामा जस्तो किसिमको संरचना बन्न खोजिरहेको छ, अहिले नै हामीले यहाँ चाहिँ 3D सम्पूर्ण कुराहरू देखाइदिएका छौँ। एकचोटि यहाँ आउनु होला। ओके, इटहरी आँपगाछीको ड्रिम सिटी आवास भनेर लेखिएको यो नक्सा हेर्नुहोला। ओके, यतापट्टिको यो सानो पैनी छ, यो पैनीको किनारै किनारा हामीले चाहिँ यहाँनिर मान्छे चाहिँ एक्सर्साइज गर्ने भनेर यो कोरिडोर निर्माण गरेको हो, यहाँनिर बन्दैछ। ओके, यतापट्टि मजाले गेट वरिपरि कम्पाउन्ड हुन्छ भनेर यो सेतो सेतो भागहरू छ यो नक्सामा छेउछेउमा देखिराख्नु भएको छ। त्यो अलरेडी अलमोस्ट लगभग लगभग बनिसक्यो, माथिको ग्रिल मात्रै लाउन बाँकी छ अब है। अनि घडेरी के कतिका टुक्राहरू सबै कुराहरू यहाँनिर देखिएको छ, लम्बाइ चौडाइ। मैले सधैँ भन्ने गर्छु, हामीले घर जग्गा चाहिँ तपाईँहरूमाझ बिक्रीमा ल्याउँदाखेरि प्रत्येक घडेरी 30 फुटभन्दा कमको हुँदैन है। र यतापट्टिको घडेरी त बिकि नै सकेको हो। अस्ति नै एकजना दाइ अमेरिकाबाट हुनुहुन्थ्यो, उहाँ नेपाल पनि आउनु भएको थिएन। उहाँले यहाँ लु भाइ मलाई एउटा राखिदिनु भनिसकेपछि उहाँले यहाँनिरको जग्गा लिनुभएको थियो। त्यसरी नै एउटा विश्वास हो, विश्वासले लिनुभएको छ। ओके, अब यता यो एउटा गेट बन्छ यहाँनिर, यो एउटा प्रवेशद्वार। अब यहाँ अहिले गाडीहरू आउने जाने बन्द गरिएको छ, किनभने भर्खरै मात्रै यो चिज ल्याएको छ, यो भत्किन सक्छ, यहाँनिर ब्लक लाउने हो। यो घर देखिराख्नु भएको छ, घरको परतिर पनि एउटा गेट बन्छ, अब पश्चिममा पर देखिहाल्नुभयो। र यो भिडियो आजभन्दा मैले लगभग लगभग 3-4 महिना अगाडि बनाएको थिएँ। त्यति बेला यो संरचनाहरू केही बनेको थिएन, यस्तो ठाउँमा कसले किन्छ होला जस्तो टाइपको फिल भइरहेको थियो मलाई पनि। तर अब अहिले त्यति बेला जसले बुझेर लिनुभयो राम्रै गर्नुभयो। अब अहिले यत्तिको संरचना बनिसकेपछि पनि तपाईँलाई विश्वास लाग्दैन होला। अब अझै यहाँनिर यो ब्लकहरू लाउँदाखेरि यो माटो अब पानी अलिकति लाएर यो माटो अलिक मजाले खाँदेर अनि त्यसपछि ब्लक लाउँदा, गेट लाउँदा होइन, अनि त्यो परको त्यो वकिङ त्यो जुन बिहान बेलुका चाहिँ यसो हिँड्ने चाहिँ त्यहाँनिर एक्सर्साइज गर्ने पार्कहरू बन्दा कस्तो होला यो ठाउँ, तपाईँले कल्पना गर्नुभन्दा पनि अझै राम्रो बन्छ क्या, यति कुरा सोच्नुहोला। र जग्गा किन्दै हुनुहुन्छ भने चाहिँ तपाईँले ढुक्क हुनुहोस्। तपाईँले भाकामा जग्गा किन्दै हुनुहुन्छ भने त्यो भाकामा तपाईँले तिरिसक्नु भएन भने पनि नो टेन्सन, बास 30% डाउन पेमेन्ट गरेर दुःख सुख गर्नुभयो भने पनि 4-5 वर्ष तपाईँले भाका अलरेडी पाउनुहुन्छ, त्यो पनि किस्ताबन्दीमा मजाले है। अब यहाँ अझै पनि घरहरू बन्दैछ, त्यहाँ पर त बनिसक्यो। अब 2-4 दिनमा यहीँ कहाँनिर एकजनाले फेरि घर बनाउन सुरु गरिसकेका छन्। अब तपाईँले घर बनाउँदाखेरि ढुक्क के हुन्छ भने तपाईँको अलरेडी घर अगाडि ड्रेन आइसकेको छ, बनाइसकेका छौँ। अनि अर्को कुरो यहाँनिर पानीको बिजुलीको केही समस्या हुँदैन, तपाईँले आउने सामान ल्याउने घर बनाउने गर्दा पनि भइहाल्यो। अब यदि तपाईँ विदेशमा हुनुहुन्छ र तपाईँको मान्छे चाहिँ घर बनाउन अलिकति विज्ञ हुनुहुन्न भने हाम्रै सहारा पूर्वाञ्चल रियल इस्टेटलाई तपाईँले चाहिँ जिम्मा दिनुभयो भने तपाईँले भनेको जस्तो घर पनि हामीले बनाइदिँदै आएका छौँ। त्यो पनि आफ्नै जग्गामा मात्रै, बाहिर होइन। म तपाईँहरूमा जानकारी गराउन चाहन्छु, बाहिर कसैले घर बनाउँदै हुनुहुन्छ भने त्यो हाम्रो अर्को टिम छ, त्यो टिमले बनाइदिनेछ। म तपाईँहरूमाझ यही जानकारी गराउन चाहेँ। अब यो छोटो भिडियो देखेर तपाईँले हाम्रो नम्बरमा कन्ट्याक्ट गरेर लु भाइ मलाई पनि रोकिदिनु भन्नुहुन्छ भने हामी यहाँनिर जग्गाहरू रोकिदिनेछौँ। धेरैजनाले रोकिराख्नु भएको छ, महिना महिनामा किस्ता पनि बुझाइराख्नु भएको छ। 9 महिनासम्म त ब्याज पनि लागेन, टेन्सनै भएन। 9 महिनापछि चाहिँ तपाईँले कम्प्लिट तिर्नुभयो भने त ठिकै छ, तिर्नु सक्नु भएन भने त लोन पास गर्दाखेरि अलिअलि ब्याज चाहिँ लाग्छ, त्यो पनि 8%। मैले अघि नै क्लियर भने। अब यो जग्गामा गर्न बाँकी काम साँधगाँध छुट्याउन बाँकी छ। अब त्यहाँदेखि यहाँसम्मको एउटा घडेरी यहाँ यसो साँध लगाइदिनु पर्यो, ड्रेन बनाइदिनु पर्यो, उता बनाइदिनु पर्यो, कामहरू धेरै नै छ, तर हामी काम जसरी पनि गर्छौँ है। तपाईँहरूमाझ यही जानकारी गराएँ। ढुक्क रहेँ, ढुक्क रहनुहोला। तपाईँले आजसम्म गर्नुभएको विश्वास हामी तोड्ने छैनौँ। तपाईँहरूमाझ यही जानकारी गराउन चाहन्छु। र जग्गा किन्दाखेरि अहिले सुकुम्बासी बस्तीदेखि लिएर जग्गा अतिक्रमणको कुराहरू होइन धेरै आउँदैछ, घरहरू भत्केको पनि आउँदैछ। हो, त्यो कुरालाई ध्यानमा राखेर जग्गा किन्दाखेरि जहिले पनि मापदण्ड अनुसारले घर बनाउनुपर्छ र मापदण्ड अनुसारको घडेरी हुनुपर्छ, बनाउनुपर्छ। हामीले त्यही कुरालाई ध्यानमा राखेर हामीले प्रत्येक घडेरी तपाईँको 30 फुटको मुख छ भने लम्बाइ 10 धुरको जग्गामा लम्बाइ अनिवार्य 60 फुट हुनुपर्छ। अगाडि तपाईँले 10-15 फुट आँगन छोडेर पछाडि घर बनाउनु भयो भने जस्तो सुकै सरकार आओस् र 100 वर्ष पछाडिसम्म पनि तपाईँको घर मापदण्ड विपरीत पनि पर्दैन, कसैले केही गर्न पनि सक्दैन। यति कुरा क्लियर रहनुहोला। धेरैजनाको अहिले घर भत्किँदै गरेको समाचारहरू देखिराख्नु भएको होला। हो, म बारम्बार भन्ने गर्छु, घर बनाउँदाखेरि जग्गा किन्दाखेरि एकदमै होसियार रहनुहोला। कसैको बिचौलियाको हातमा अथवा कसैले नक्कली धनी पूर्जा बनाएर नक्कली नक्सा बनाएर तपाईँलाई जग्गा बेच्न पनि सक्छ। धेरैजना फसेका पनि छन्, हामीलाई त्यस्तो केसहरू पनि आएको छ।
म तपाईँहरूमाझ यही जानकारी गराउन चाहन्छु। जग्गा किन्दा जहिले पनि विश्वासिलो पात्रो अनि त्यसपछि ठाउँमा आएर, यदि ठाउँमै आउनु भएन भने पनि त्यो जग्गाको नक्सा, त्यो वार्डको नक्सा अनि त्यो कति नम्बर वार्ड अनि त्यो नक्सामा पनि किता नम्बरहरू हुन्छ, त्यो सम्पूर्ण कुराहरू बुझेर मात्रै लिनुहोला। म यति जानकारी गराउन चाहन्छु। हाम्रै जग्गा तपाईँले किन्दै हुनुहुन्छ भने नि धेरैले सोध्नुहुन्छ, हामी त्यो सबै कुरा उपलब्ध गराउँछौँ। र अब अन्तिममा तपाईँहरूमा के जानकारी गराउन चाहन्छु भने यदि तपाईँले यो ठाउँको जग्गा अहिले 1 लाख रुपियाँ बैना दिनुभयो र 9 महिनासम्म तपाईँको भाका रह्यो, 9 महिनासम्ममा तपाईँले यो कम्प्लिट पैसा तिर्न सक्नु भएन, आधै तिरेर लोन पास गर्ने तपाईँको सोच आयो भने तपाईँले त्यति बेला निकाल्नुपर्ने कागजपत्रहरूमा तपाईँ ढुक्क रहनुहोला। सम्पूर्ण जिम्मा कम्पनीले नै लिँदै आएको छ। जग्गाको कागजात, तपाईँको आफ्नो कागजात तपाईँको हामी मागिहाल्छौँ होइन, हो त्यो सम्पूर्ण प्रक्रियाहरू कम्पनीले नै सबै कुरा मिलाएर तपाईँलाई ब्याङ्कमा बोलाएर अनि त्यसपछि कहाँको भाउचर के कसो तपाईँले केही टेन्सनै लिनु पर्दैन। मजाले तपाईँले लोन पास गर्न पनि सक्नुहुन्छ, कुनै झन्झट लिनु पर्दैन। सम्पूर्ण कागजातको जिम्मा पनि कम्पनीले नै लिएको छ है। तपाईँहरूमाझ यही जानकारी गराउँदै अबको यो अहिलेको अपडेट राखेँ, अब अलि पछि राम्रो बनेपछि त्यो पनि भिडियो राख्नेछु। हस् त, धन्यवाद।